नमस्कार, तपाईँ देवर लिम्बू होइन?
नमस्कार है। हजुर हजुर, म खेम देवान।
मैले चिनेकै पत्रकार हो होइन,
हजुर, आउनुहोस् न तल आउनुहोस् न थोरै।
तर
जस्तो बुवासँग कुराकानी भयो कि किन बुहारीसँगको कुराहरू पहिला पनि झगडाहरू भइरहेको थियो कि कस्तो?
हजुर होइन, यस्तो हुन्थ्यो एउटा। तर मेरो बडाबाबालाई चाहिँ मैले बचाउन सफल भएँ। अहिले यसरी हिँड्दै हुनुहुन्छ हो होइन, गर्दै हुनुहुन्छ।
ओहो।
म म्याडम के हुन्छ के खानुहुन्छ सोध्दै ल्याउँदै खाना दिइराखेकै छु होइन। मेरो छोराछोरीको त्यत्तिकै, छोराछोरी एउटा त ठुलै छ, एउटा त सानो छ, उनले बुझ्दैन। ऊ एउटा भर्खर स्कुलबाट ड्रेससँगै छ।
उगारेर पक्रिन।
अब यसको परीक्षा सिक्यो, ठुलोको सिद्धियो, सानोको सुरु भयो, बोर्डिङ पढाउँदैछु होइन। मेरो पनि समस्या ठुलो छ। एउटा घरमा गरिदिने मान्छे हुँदा त एउटा कुरो ढोका हुन्थ्यो, उसले त बरु बनाइ पकाइ खुवाउँदैछ, म त मेरो काम छ, म काम गर्छु भन्ने एउटा आशा हुन्थ्यो।
हुन्थ्यो।
अब अहिले त्यो पनि छैन, र पनि गर्दैछु म, सामना गर्छु म जति हुन्छ।
होइन, यो सामान्य घटना चाहिँ होइन, किनभने घरभित्रको मान्छे बित्नु, घरभित्रकै मान्छे चाहिँ प्रहरीको अनुसन्धानमा पर्नु, यो सामान्य घटना त हुँदै होइन, होइन?
हजुर, पर्नु पर्नु भन्ने छैन। यसमा
अब गल्ती कसले गर्यो, कहाँ गर्यो, किन गर्यो, भोलि दैव जानुन् भन्दा पनि यो भोलि कानुनले चाहिँ बताउने कुरा हो।
के छ कसो छ यो अब दैव जानुन् र कानुन हिसाबले जानु चाहिँ छानबिन गर्ने। मिडिया आए, तपाईँ पनि लगभग अगाडि आउनुभएको थियो, यही देवेन्द्र लिम्बू केही भनेर दिएको थियो, इटरी न्युज भनेर होइन।
म आएको थिइनँ म। इन्टरनेट आएको थियो।
तर हामी भनेको पर्नेलाई पनि छ र गर्नेलाई पनि छ होइन।
हुन्छ, समय रात पऱ्यो, अब तपाईँको नानीहरू आइपुगेको छ, खानासाना बनाउनुपर्छ होला होइन।
हजुर हजुर।
तपाईँको कुरा हामी जस्ताको तस्तै राखिदिन्छौँ। वस्तुको चाहिँ
हजुर, अब घाँस काट्नु बसेर सक्दैन, घाँस त हानेको छु र मिति उम्रेको छ जाउ घाँस।
कहाँ रोप्नु भएको?
ओ पल्लोपट्टि 3-4 ठाउँ हानेको छ, खेतभरि छ घाँस त, काटिदिने मान्छे छैन।
हजुर,
अनि एउटा लाटो भानिज थियो, उसलाई बोलाउनु लगाएको, कहाँ छ बोलाएर पठाइदिए भनेको भेटै भएको छैन होला, के हुन्छ।
जस्तो बुवा तपाईँको जुन बुहारी थियो नि, अहिले विष खानामा हालिदिएको आरोपमा पक्राउ परेको छ नि,
हजुर,
त्यो बुहारीले चाहिँ पहिला कामहरू सबै गर्थ्यो होला नि त?
के गर्थ्यो ऊ रानी भएर खानु खोज्दाखेरि त यो नमिलिएको, ऊ खानु मात्रै राम्रो राम्रो लाउनु मात्रै, केटाहरूसँग पनि हिँड्नु बस्नु, बुढालाई आँखा छल्नु, त्यस्तैमा मात्रै, त्यो उँभो खानुभन्दा उँधो खानु मात्रै खोज्ने खालको।
अनि उँधो र उँभो खानु खोज्थ्यो?
उँभोभन्दा उँधो मात्रै भेटै हुन्थ्यो भन्ने खालको।
हुन्छ बुवा, तपाईँ काम गर्दै गर्नुहुन्छ होइन, पानी अनि त्यत्रो पानी बोक्न सक्नुहुन्छ त अनि? यो तपाईँको खाइसकेछ, यसलाई पुगेको?
अब त्यसलाई पुगेको होला, यसलाई पुग्यो, यसलाई पनि पुग्यो।
हजुर, त्यो गाई ब्याउन आँटेको है क्या बुवा?
कमाउँदैछ, अब भइगएको छ।
हजुर।
कुँडो पानी घाँस पानी पुगेको भने अब पुरा कमाउने बेला भयो।
ए,
ऊ कमाउने खाने दबाईहरू सबै ल्याइराखेको छ।
तपाईँ भर्खर हस्पिटलबाट आउनु भएको छ, अनि जिउ पुरै थरथर कामिरह होला, अनि किन काम गर्नुभएको त बुवा?
हजुर, अब के गर्नु, नगाली भएको छैन। यी गाईलाई खुवाउने दबाई पानी अब ब्याउने बेला भयो, बाछा अलिक हो, सबै कुरो ल्याइवरी यहीँबाट यतै बनाउँदै खुवाउँदै गर्ने गरेको।
कुन त्यो भिटामिन हो क्या? ए, खाना पनि यहीँ बनाउनुहुन्थ्यो बुवा?
यहीँ नै।
ए, बुहारी र भतिजोले उता?
अब मैले सोचे अनुसार म बितेपछि पनि तिनीहरूलाई होस्, यो किन जानी जानी बिगार्नु भनेर ध्वाँसो लाग्छ पछि तिन खराब हुन्छ अरे भनेर यहाँ खाएको भात बन्छ।
ए, यता बनाएको। खाना चाहिँ तपाईँ आफै बनाउनुहुन्थ्यो कि?
ममा राति भए पनि दिनमा भए पनि जति बेला भए पनि काम गरेर आयो, वस्तु बाख्रा सबै सम्हाल्यो, अनि पकाएर दुईजना बुढी यहाँ बसेर खान्थ्यो, म यहीँ बसेर खान्थेँ।
जुन बेला नि तपाईँले खाना खानुभयो नि त्यतिखेर नि खाना यहीँ ल्याएर खानुभयो कि?
यहीँ नै हो। यहाँ राखेको थिएँ त्यो तरकारी, अनि यहाँ थियो सिमलहरू 3वटा लामो लामो दिएको थिएँ।
अँ।
अनि हतार हतार आएर यही कराईमा भात पकाएँ अलिकति, अनि पिउन झारेर लगाएँ।
अँ अँ
पहिला त राम्रो हेरिनँ, 2-4 घाँस खाएपछि एकदम कालो न कालो थियो।
अँ।
अनि ए भएको खाएर त्यो त राम्रो पुरा पनि खाइएन। अनि त्यहाँबाट सुँगुरमा चुइकेको चुइकेको सुँगुरलाई चार खोज्नु जान्छु भनेर कुखुरालाई पनि त्यही भात दिएँ, आफूले पनि त्यही, बुढीलाई पनि त्यही दिएर हिँडेँ। पर पुगेपछि
बुहारी यहाँ आएको थाहा पाउनु भएन तपाईँले?
कहाँ कति बेला आयो के को भयो थाहै भएन नि। अब के म त्यति निन्दा धन्दा पनि गर्दिनँ, लाटा सिधा सोझो आफ्नो काम छोड्थ्यो भने भयो, सोल्टाउनु पाएँ भने भयो भनेर त्यसो मात्रै धारामा।
खाना यहाँ राख्नु भएको थियो, सब्जी यहाँ थियो। अनि यहीँनिर तपाईँले आमालाई, तपाईँको श्रीमतीलाई पनि खाना दिनुभयो, तपाईँले पनि खानुभयो।
म यहीँ बसेर खाएँ। अनि त्यहाँबाट अलिकति खाँदा खाँदै को उहाँ लगेर कुखुरा लगाइदिएँ।
हजुर। कुखुरा पनि मऱ्यो।
मऱ्यो
कुखुरा चाहिँ कहाँ राख्नु भएको थियो बुवा?
खोइ कुखुरा कता मऱ्यो कता अब भर्खर मर्दा कुखुरा यो खोरमा उयो यो पल्लो छेउको यो मुनि तल्लै पल्लो छेउमा थियो,
अनि तपाईँले कहाँ कहाँ राख्नु भएको थियो कुखुरा चाहिँ? ए यो ए अँ अँ अँ। अनि छोड्नु भएको थियो कुखुरा चाहिँ?
थुनेको थियो नि। अब हजुर छरछिमेक साग सब्जी लगाएको छ, उपद्रो गरिदिन्छ, अनि छोडेपछि एकछिन कोठामा लाग्यो ओऱ्यो अनि छोप्ने गरेको थियो।
ए थुनेकै थियो। हजुर। ए छोप्नु भएको थियो।
हजुर अब सबैको संरक्षण गर्नु पऱ्यो नि त।
अँ अँ।
अब गरिराख्यो भने मेरोमा छैन भने उनीहरूले दिन्छ नि त मलाई।
तपाईँलाई शङ्का के अरे बुहारीले नै यो काम बुहारीले नै गरेको जस्तो
उसैले गरेको, अरू कसै कसैले पनि होइन, ऊ बाहेक कोही नै होइन।
किन त्यस्तो लाग्छ?
अब सधैँभरि अब यो गर्न ऊ गर्न बुहारी नगर्न भन्यो, यहाँ पानी पखायो, जलथल पार्यो, लुगा फाटा धुने यहीँ नै चलायो, ऊ गऱ्यो, मोटर चलायो, अनि यो नगर गर्छु गर्छु गर्छस् के भन्ने।
यता यहाँ यतातिर अँ अँ बुहारीले
सधैँ उसँग मात्रै झिस्कर पर्ने।
पहिला पहिला त्यो विष हालेर चाहिँ तपाईँहरू बिरामी हुनुभयो नि पहिला, योभन्दा पहिला, त्यति बेला चाहिँ बुहारीलाई सोध्नु भएन किन हामीलाई विष खानामा हालिदिस् भनेर?
हजुर सोध्दिनँ, केही पनि भनिनँ, वल्लो घर पल्लो घर कसैलाई पनि केही पनि भनिनँ पनि, बुहारीलाई पनि भनिनँ,
बुहारीलाई केही भन्नु भएन?
भनिनँ।
त्यतिखेर भनेको भए चाहिँ सम्झाएको भए बरु काम गर्दैन थियो कि?
खै अब त्यो होस पुगेन।
सम्झाउँदा पनि ठाडै बास्न आउँथ्यो होला।
डेन्जरस एकदम।
के थरी हो बुहारी चाहिँ?
छेत्री नै हौ, ऊ सुतार कार्कीको छोरी अरे।
ए ए ए भनेपछि तपाईँलाई जहाँसम्म लाग्छ यो काम बुहारीले नै गरेको
अरूले होइन, उसैले हो।
हो?
आफ्नै भए पनि भतिजो पनि होइन, यो लाटा सिधा सोझो टाइपको छ।
तपाईँहरू कहाँ सुत्नु चाहिँ कहाँ हुन्थ्यो?
सुत्नु यही खाटमा बुढी सुत्थ्यो, म त्यही खाटमा सुत्थेँ।
अँ
अब त्यस्तो मान्छे चुप्पो लागेर धेरै बेर लामो सुत्यो भने आरो भयो, अब त्यस्तो मान्छे भयो ऊ भयो कि भनेर यसो छाम्यो ओऱ्यो।
ए
अनि छामेपछि अलिक निकै झगडा चाहिँ कराउँथ्यो नि त।
ए अँ अँ
अनि ए ठिकै छ भने लु चुप्पो लागेर भन्यो। अनि आफ्नो ओछ्यानमा आफू गएर सुतेँ बस्थेँ।
अँ। भित्र जानुहुन्न थियो?
भित्र ऊ पनि नमान्ने, म पनि भित्र सुत्नु नसक्ने, एकदम बाहिर छ्याङछुङमा सुत्यो। बरु जाडो भयो भने लुगा दह्रो ओढ्यो।
त्यस्तै राम्रो लाग्थ्यो।
हजुर
अनि यतै गोठतिर पकाउनुहुन्थ्यो, यहाँ बाहिरै सुत्नुहुन्थ्यो। भित्र चाहिँ त्यही भतिज र बुहारी, भतिज र बुहारीलाई।
खानासाना यहीँ खायो। यहाँभित्र यो कोठामा पनि दिन्न थिएँ, यहाँ झन् चुल्हा कोठा छुँदै छुँदैन। भतिजो अब बुहारी त बाख्रा खानै भयो हो कि छेत्रीको जात। भतिजो पनि दुनियाँभरि गऱ्यो, काट्यो ल्यायो खाने। अनि असर पऱ्यो, खान्छस् भने खा, बानी परिस् खा, तर अन्त पकाएर खा भने। अन्त पनि कति दिन पकाएर खायो, त्यहाँबाट दुई फेर फेरि लिएर नपत्तो र भतिजोले पनि यहीँ पकाएर पनि यहीँ उसको त्यो उमा पकाएर खायो। सबै कुरो थाहा पाइरहन्छु, गरिरहन्छु। होस् मलाई भेटायो भने मर्ने बेलामा मर्नु पऱ्यो भनेर कति भन्नु, कति सम्झाउनु।
यहाँ यता यो यता छ नि बुवा, आउनुहोस् न यता।
बाबु
यो के अरे बोडीहरू रोप्नु भएको रहेछ, यहाँ मलहरू बनाउनु भएको रहेछ होइन।
हजुर
अनि मैले यहाँ टोइलेट दुईवटा देखेँ, यता पनि उता पनि। के यो उताको छ अर्काको?
उता पल्लो घरको।
ए पल्लो घरको, यता मात्रै तपाईँको है।
हजुर
यहाँ पर यो सुँगुर पनि पाल्नु भएको?
एउटा थियो मर्नु आँट्यो, त्यो पनि चारो छैन केही छैन। अब यस्तो लापरवाही भयो।
चारो चाहिँ कसले दिन्थ्यो त्यहाँ?
यहाँ छ अलिअलि त्यो लाटो भानी आउँथ्यो, अझ कहाँ काम पऱ्यो, लाटो सिधा सोझो यसो गर्दैन उसो गर्दैन भन्दा मानिहाल्छ। अनि अब माया गर्छ, सबैले दिइ पनि हाल्छ। अनि उसलाई पनि अब
हजुर। यो सुन्नु न, यहाँ पर सुँगुर चारो दिँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँ नहुँदाखेरि आमाले चाहिँ दिनु सक्नुहुन्थ्यो?
सक्दैन थियो भने आँखै नदेखेपछि कहाँ सक्ने। सबै कुरो टाकटुक आफूले भन्छ तन्छ।
अब गराइभन्दा त आगो चाहिँ लाउँथ्यो।
बाहिर खेती
खेतीमा सबै कुरो मै सोध्नु नि छ मलाई।
त्यो छ कति 5 कट्ठा कि 6 कट्ठा जग्गा छ भन्नुभयो नि?
6 कट्ठा 15 धुर छ।
6 कट्ठा 15 धुर। त्यो 6 कट्ठा 15 धुर खेती तपाईँ आफै गर्नुहुन्थ्यो?
उहाँहरूकोलाई म सर परेन। पहिला यो डन्डा खोलाको पानी जान्थ्यो कुलो, अनि पैसा उठायो ओऱ्यो, कुलो बनाएर लग्यो। अब म बस्नेले त लगायो, म यहाँ आउनु पर्ने, अनि खेतमा पानी नपुग्ने नहुने। अनि त्यहाँबाट एउटाले ठेक्का दिन्छु भन्यो, दियो। अहिले त अब बोर्डिङ गाडेको छ, पानी पुग्छ। अर्कोलाई कमाउनु दिएको छु, अर्कैबाट 14 मन ठेक्का ल्याउँछु। अनि त्यहाँबाट अब यो गाई पाल्नुपर्छ, छैन, अब यतिमा केही छैन। अनि हुन्छ भनेर यहाँ पर सूर्य पौडेलको 1 बिघा जग्गा दिएर घाँस पनि त्यहीँबाट ठेक्का यसपालि 23 मन तिरेर अबदेखि चाहिँ गर्दिनँ है तेरो जग्गा जिम्मा, म बुढो भएँ, अब गाई पनि पाल्दिनँ, केही पनि गर्दिनँ भनेर छोडेको छु।
छोड्नुभयो। अनि तपाईँलाई कहिलेकाहीँ यसो लाग्दैन आफ्नो सन्तान नहुँदाखेरि आफ्नै छोरा आफ्नै छोरी भएको भए आज यसरी विष खाएर आमाले ज्यान गुमाउनु पर्दैन थियो होला, म पनि यसरी विष खाएर पटक पटक मरेर बाँच्नुपर्ने दिन आउँदैन थियो होला भन्ने कुरा त मनमा खेल्छ होला नि?
अब खेल्दैन पनि थियो, अब बेला पुग्दै आएको होस् भन्ने मन गर्थेँ, त्यस्तै हो। अब सबैभन्दा बुढी घाटो थियो, म अगाडि भइगयो भने यसको बिजोग हुन्छ साह्रै भन्ने थियो। तर उसको ठाउँ पुगेर मर्नु पाएन, त्यतिकै मात्रै गुनासो छ। अब बेला त हाम्रो हुँदै गएको। अब योभन्दा माथि भने त गुमुत सोर्नुपर्छ, मैलो सोर्नुपर्छ। अब अबको जमानामा आफ्नै छोराछोरी आफ्नै परिवारले त सोर्दैन, हिँड्नु मान्छ भन्ने बेला चाहिँ भएकै हो हाम्रो जाने बेला चाहिँ। तर म चाहिँ के भएर अझै ऊ चाहिँ गयो।
जस बुहारीले तपाईँलाई कहिले सम्पत्तिहरू चाहिँ मेरो नाममा गरिदिनु भनेर कहिले भन्यो?
म भन्दैन पनि थियो, म दिँदिनँ पनि थिएँ, भन्दिनँ, तँलाई दिन्नै दिन्न, दिनु पऱ्यो भने अब जसले भए मलाई भरे हेर्छ, पालन पोषण गर्छ। छरछिमेकी इष्टमित्रले मेरो आँखा निभाएपछि जसले चाकर गर्छ छरछिमेकलाई इष्टमित्रलाई सकभर ठाउँमा गएर भनिराख्छु भन्ने मेरो विचार थियो।
बुहारीले कहिले माग्यो कि मागेन?
माग्नु त उसले त भन्दैन, तर दिए पो।
होइन, उसले चाहिँ कहिले भन्नु चाहिँ भन्यो मलाई नामसारी गरिदिनु यो जग्गाहरू भनेर?
नामसारी भनेन, अब कसले खान्छ र यो सम्पत्ति खाने हामी नै हो, मै हो भन्थ्यो।
ए त्यस्तो चाहिँ भन्थ्यो।
बरु भतिजोले भनेन।
बुहारीले चाहिँ भन्थ्यो।
अहिले पनि ऊ छ, त्यो आएकै छ, उहीँ छ। यसले बाउको पनि चाहिएन, बडाको पनि चाहिएन, म आफै गर्ने आफै खाने, खाए खान्छु, लाए लाउँछु, मरे मर्छु, आफै जिउने आफै गर्ने आफै खाने भनेर भनिराखेकै छ।
कस्तो चाहिँ बुहारी परेछ है।
मैले सोध्नु न,
ठिकै छ। भतिजो उहाँ हो तपाईँको भतिजो?
हो,
उयो के अरे पोस्टमार्टमको रिपोर्ट आइरहेको छ।
हुन्छ, म तपाईँको भतिजोसँग पनि कुरा गर्छु ल बुवा।
हजुर, हुन्छ,
अब भर्खर हस्पिटलबाट आउनु भएको छ होइन, जिउ थरथर कामिरह होला, काम गर्दै हुनुहुन्छ होइन, अब नहुने घटना घटि नै हाल्यो है।
हजुर हजुर हजुर
अब तपाईँको आमा, तपाईँको श्रीमती आमा होइन, आमा अब फर्काएर त फर्काउन सकिन्न होइन, यस्तो चाहिँ नहुनु पर्थ्यो।
हजुर हजुर
अब बुहारी यदि दोषी नै ठहर भयो भने भोलि पक्कै पनि कानुनले सजाय दिन्छ होला है बुवा। हुन्छ, म भतिजसँग थोरै कुरा गर्छु ल, म हजुरसँग थोरै कुरा गर्छु ल, आउनुहोस् न ल।
हजुर हुन्छ।
नमस्कार, तपाईँ देवान लिम्बू होइन?
नमस्कार है, हजुर हजुर, म खेम देवान।
मैले चिनेकै पत्रकार हो होइन,
हजुर आउनुहोस् न त, आउनुहोस् न थोरै।
तर
जस्तो बुवासँग कुराकानी भयो कि किन बुहारीसँगको कुराहरू पहिला पनि झगडाहरू भइरहेको थियो कि कस्तो?
हजुर होइन, यस्तो हुन्थ्यो। एउटा कुरो के हुन्थ्यो भनेदेखि अब मेरो त बालबच्चा छ, स्कुल पढ्दैछ, नानीहरूको लुगा मैलो मैलो हुन्थ्यो, खेल्थ्यो, धुलो मैलो खेल्छ होइन।
ओहो, हजुर,
अब नानीहरूको त लुगा सरसफाइ त गरिदिनु पऱ्यो होइन।
ओहो,
त्यो क्रममा लुगा धुँदाखेरि बाबाले चाहिँ बाटो भनेको त्यहीँबाट मात्रै थियो।
ए अँ,
पानी धेरै नचलाऊ, त्यहाँ लुगा मैलो के अरे पानी गाईको गलीतिर आउँछ यता त्यता भन्ने मात्रै हुन्थ्यो।
हजुर,
तर उसले पनि साधारण कुरा गर्दाखेरि त्यो कुराहरू केही जवाफहरू दिँदैन थियो, एउटा कुरो होइन।
हजुर, के भयो यता? हजुर हजुर, आउनुहोस् न हजुर, यतापट्टि आउनुहोस् न, यतापट्टि।
अनि उसले भन्थ्यो,
यसो यसो, भयो, तल आउनु, तल आउनु। ए अँ अँ
राम्ररी लिनु है, यो भनेको के भनेदेखि अब टोयलेट यही नै हो, कल यही नै हो, लुगा धुने यही नै हो, हामी जे जसो परे पनि लुगा धुनु र टोयलेट बाथरुम त यहीँ जानुपर्छ होइन, समाजले देख्दा पनि।
अनि
अनि अब बालबच्चाको त लुगा धुनै पर्छ, मैलाउँछ धुलाउँछ, बोर्डिङ पढाउनु पर्छ, बोर्डिङ पठाउनु पर्छ, लुगा मैला त हुन्छ, धुनु पर्यो नि त।
हजुर हजुर
त्यो धुँदाखेरि तिमीहरू चाहिँ के गर्छौ, अब 24 घन्टा लुगा मैलो हुन्छ, धुनै पर्ने, यति थाक पारेर ल्याउँछौ, धुन्छौ भन्ने गर्थ्यो के बुढालाई, बुढा मान्छेले चाहिँ, हाम्रो मेरो बुढाबाबुले।
ए हजुर हजुर
अनि अब केटाकेटी छ, केटाकेटी भएपछि लुगा मैलाउँछ, स्कुल पठाउनुपर्छ, धुनैपर्छ, अब त्यो पनि धुन्थ्यो।
अँ
अब बुढोको चाहिँ हाम्रो मेरो बुढाबाबुको चाहिँ के भनेदेखि पानी धेरै नचलाऊ होइन, यता जमेर चाहिँ गाईगोलीतिर आउँछ के हुन्छ भन्ने त्यही उमा मात्रै बोल्थे होइन।
ओके।
अब हुनु त ऊ पनि अर्काको छोरी हो होइन, अर्काले भन्दाखेरि चित्त दुख्थ्यो होला, त्यो कुरा दुखेदाखेरि यसो चाहिँ नभन्नु भन्ने खालको उसले कुरा गर्थ्यो र मलाई पनि भन्थ्यो होइन।
ए अँ अँ जस्तो अब सुन्नु न, म हजुरलाई सोधिहालेँ, उहाँहरूको त आफ्नै सन्तान पनि हो, तर छुनु रहेछ होइन तपाईँहरू?
अब छ छैन, उसलाई त थाहा छैन, उहाँलाई पनि थाहा छैन। म यो कुरा विश्वास गर्छु होइन, उहाँको छोराछोरी छैन, हुर्काउनु पढाउनु परेन, यो कुराहरू छोराछोरी हुनेलाई मात्रै थाहा हुन्छ, छोराछोरी नहुनेलाई थाहा हुँदैन, एउटा कुरो।
अँ अब अर्को कुरो, बुढेसकालको सहारा सम्झेको सायद तपाईँहरूलाई नै थियो होला, बुढो मान्छेले होइन?
अब त्यो त उहाँको कुरा छ, हामीलाई भनेको पनि छैन त्यो कुरा होइन। मैले त अब मेरो कर्तव्य हो, म जे भने भाइको छोरो भतिजो छोरो हुँ, छोरै छोरा हुँ।
हो,
तपाईँको हात खुट्टा जतिसम्म चल्छ चल्छ गर्नुहोस्, हामीले भनेको मान्नुहुन्न, एउटा कुरो। ऊ अहिले पनि हिँडिराख्नु भएको छ,
यस्तो बुढो अब यस्तो बुढेसकालमा नि कस्तो हुन्छ नि, तपाईँले जस्तो छोराछोरी हुर्काउँदै हुनुहुन्छ नि, केटाकेटीलाई सम्झाउनु यो कुरा नगर है नानी भन्नुहुन्छ नि, त्यही कुरा छिटो गर्छ होइन?
त्यही कुरा छिटो गर्छ।
अब त्यही हुन्छ क्या बुढाबुढी जब पछि हामी पनि बुढाबुढी हुन्छ होइन, पछि हामी पनि सायद त्यही लेभलमा पुग्छौँ।
अब बुढाबुढी पनि त्यही चाहिँ छ, त्यही छ हेर्नु। हजुर, त्यही अवस्था त हाम्रो यही नै हो।
अब जस्तो यो विषको कुरा आयो नि,
अब यो एउटा
योभन्दा पहिला पनि एकचोटि बुहारीले प्रयास त गरेको रहेछ नि त, बाबाले त अघि मात्रै हामीलाई सुनायो,
त्यो चाहिँ मसँग चाहिँ थाहा छैन, यो पनि थाहा छैन।
उहाँले
हेर्नु, म चाहिँ एउटा मजदुरी गरेर मेरो जान छोराछोरी पालेर खुवाउने मान्छे र लाउने मान्छे हो होइन।
भन्नुभयो
म सिधा कुरा भन्छु, म सोझो मान्छे हो, सोझो व्यवहार हो है।
तपाईँको बडाउले भन्नुभयो मेरो भतिज एकदम सोझो छ त्यो।
उहाँले अब जे भन्नु भनिसक्नुभयो, म एउटा सोझो मान्छे हो, म कसैको केही कुरा खोज्दिनँ, कसैको धनसम्पत्ति केही राख्दिनँ। म एक छाक खानु किन नहोस् है, तर म स्वतन्त्र तरिकाले चल्न र हिँड्न पाऊँ भन्ने मेरो सोच र धारणा, म त्यही गर्छु, त्यसरी नै हिँड्ने हो। म भनेको बिहान 6 बजेदेखि उठेर 7 बजेभित्र म साइट पुगेर साइटको काम गर्छु म होइन।
अनि बेलुका मात्रै फर्कायो
बेलुका मात्रै मेरो 6 बजे घरमा हुन्छु।
आयो हुन्थ्यो,
अनि उसलाई भन्थेँ मैले, लु म खानापिना खाना दिन्थ्यो, म खाने सुत्ने मात्रै हो मेरो है।
अरू केही थिएन होइन?
मैले मेरो स्वास्नीलाई पनि बिहा गरेको लगभग 15-20 वर्ष हुन लाग्यो होला, तर उसलाई मैले आजसम्म त भनेर मैले भनेको थिइनँ। हेर्नु है, मेरो वातावरण मलाई थाहा छ नि त, मैले स्ट्रगल धेरै गरेर आएँ नि त। अब विदेश बसेँ, भाषा सासा केही जानेको छैन, घरबाट केही भएको, घरदेखि बाहिर निस्केको छैन होइन। मैले सोच्थेँ अब यो के अरे यो मान्छेले ऋण चलाउँछ होइन, यति छ मैले ऋणमा काटेको पैसा, अब त्यसको ब्याज कति पाक्छ भन्ने कुरा नि मलाई थाहा थिएन। हेर्नु है, मैले त्यसरी स्ट्रगल गर्दै आएको मान्छे हो म होइन। आजसम्म
अनि सुन्नु न, अब अहिले तपाईँको श्रीमतीलाई प्रहरीले अनुसन्धानको लागि लगेको छ,
लगेको छ,
विषको बट्टा पनि यही चुलामुनि भेट्या भन्ने कुरा आयो होइन?
तर त्यो चाहिँ मैले खोजेँ है। हेर्नु, जब त्यो विषको आशंका भयो के भयो होइन, त्यो हुने बित्तिकै मैले लानुभन्दा अगाडि यो चुला खोदाले माथिको यो राख्ने सामान त यहीँ थियो, यहीँ खोजेँ, तर मैले केही कुराहरू भेटिनँ। नभेटिसकेपछि आशंका भयो, अब त्यहाँ पनि मऱ्यो, यता पनि भयो। बाबाले मैले सोधेँ, मैले खाएको भात त्यसलाई पनि दिएको थिएँ, कुखुरालाई पनि भन्ने कुरा भयो। त्यो भइसकेपछि मैले सङ्घर्ष त धेरै गरेँ बचाउनको लागि, होइन।
ओके, सुन न, कुखुरा आउँदैछ, अनि कुखुरा चाहिँ के भयो?
अनि त्यो पनि ऊ उता मर्दैछ लड्दैछ भनेर कुरा गर्यो।
कुखुरा पनि
लु यसो भने हुँदैन है, म चाहिँ लान्छु, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्, छ केही छ साँच्ची बोल्नुहोस्, तपाईँहरूले साँचो सिधा बोल्नुहोस्। तपाईँ पनि दुःखी म पनि गरिबी, होइन, सत्य कुरा गर्नुहोस्। मैले त पर्दा र अर्दा गर्दै आइरहेको छु र म गर्छु पनि भन्ने हिसाबले मैले लिएर हिँडेँ। अरू उपरान्त मलाई केही थाहा छैन।
केही थाहा भएन है। ओके, अब मैले तपाईँलाई सोधिहालेँ त, हुन त तपाईँ बिहान घरदेखि निस्केर बेलुका आउने मान्छेलाई धेरै कुरा थाहा भएन छ, तर योभन्दा पहिला पनि बुहारीले चाहिँ एकपटक चाहिँ प्रयास गरेको रहेछ भन्ने कुरा
म त मजदुरी गर्ने मान्छे हुँ।
एकपटक नै दुई तिन पटक।
होइन, एकपटक चाहिँ हो।
3 पटकसम्म भन्ने कुराहरू आएको छ। मैले यो न्युजहरू धेरैहरू हेरिसकेँ, होइन, तर न्युजमा नि
तर बाबाले कसैलाई सुनाएन अरे, न तपाईँलाई सुनायो, न परिवारलाई न छिमेकीलाई सुनायो, कसैलाई सुनाएन छ।
जति
अघि बुवाले आफै भन्नुभयो, मैले यो कसैलाई पनि सुनाइनँ, सुनाउन पनि चाहिनँ, बुहारी हो होइन,
होइन, बाबालाई पनि त्यो एउटा माया चाहिँ छ। जे होस् बारीले त गरो गरो, छोरा छ नातिनी छ, नातिनी र छोराको मुख पनि हेर्छु म भन्ने खालको सोचले भन्नु, होइन।
गर्यो। हो, तपाईँले अब सुनायो भने भरे फेरि बुढाबुढी बाज्लान् कि होइन, हुन्थ्यो नि त त्यतिखेर त हुन्थ्यो नि त, सुनाएको भए त हुन्थ्यो नि त होइन, केही न केही त हुन्थ्यो नि त, सुनाउनु भएन क्या।
होइन त्यो के त्यो सबै गऱ्यो
जस एकचोटि सोच्नु भयो होला यस्तो कुराहरू गुपचुपै राखौँ होइन, बरु परिवारको भित्रको कुरा हो, मिल्दा पछि भन्ने कुराहरू सायद आयो होला मनमा होइन, भएन होला।
आयो होला, त्यही भएर भन्नुभयो होला। तर पनि मेरो बडाबाबुले चाहिँ अझै पनि उही नै हो भन्ने खालको शङ्का चाहिँ गर्नुभएको छैन अझै पनि। अब किनभनेदेखि अब कसैले के गरेर उचाल्यो होला, मसँग त मनमुटाव भयो, होइन, मनमुटाव भयो भने उसैले त गर्ने कुरा त यसो क्षमता छैन।
अब त्यो
अथवा कसैले उचाल्यो, कसैले भनायो गरायो, उचालेर उसले गर्यो भने त्यो स्वाभाविक कुरा हो भन्ने खालको कुरा गर्नुभएको छ।
अब यो नि यस्तो यो प्रहरीको अनुसन्धानको कुरा हो, एउटा हामीले एउटा आशंकाको कुरा मात्रै गरेका छौँ होइन।
गरेर हुँदैन र भन्नु पनि मिलेन, जहाँसम्म छुट्छ त्योसम्म हामी हिँड्ने हो, होइन।
र अर्को कुरो भन्नु पनि मिलेन ल। र अर्को कुरा के हो भने तपाईँको श्रीमतीले यदि यो कुरा गरेकै हो र भोलि गएर चाहिँ उसले स्वीकारेको खण्डमा त सजाय त भोग्नुपर्छ नि त, हो किन भन्नु?
हजुर पर्छ, त्यो त पर्छ, त्यो त पर्छ। तर जहाँसम्म मलाई लाग्छ
कुकुरले भात माग्दैछ।
अब मेरो दिपाले पनि मेरो बुढाबाबुले नि ऊ एक्लैले गर्न त सकेन होला, कोही होला। अब ऊ बडालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन है यो कुरा चाहिँ है। उसले कसरी गर्यो, के गर्यो, कुन आधारले गर्यो भन्ने कुरा थाहा छैन।
अब
बुवाले चाहिँ शङ्का गरिराख्नु भएको छ बुहारीले होइन।
बुहारीप्रति नै शङ्का गर्नुभएको छ,
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ शङ्का लाग्छ या लाग्दैन तपाईँलाई चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब बाबासँग पनि अलिकति रिस्पी हुनाले गर्दाखेरि उहाँले पनि त्यो भन्नुभएको हो कि भन्ने खालको कुरा हो।
अब
अर्को कुरा भनेको बुहारीले पनि कसैको चाहिँ सल्लाह बिना चाहिँ यो गर्न सक्ने खालको स्थिति चाहिँ होइन।
कसैको भनाइमा उस्क्यो कि भन्ने, उस्केर यो आँट पो गर्यो कि।
उसको के भन्ने आधार गर्यो कि भन्ने आशा। तर अहिलेसम्म मैले उसँग के कसरी गर्यो, कसरी भयो, किन गर्यो भन्ने खालको मैले यो दिन पनि पाएको छुइनँ, बुझ्नु नै पाएको छुइनँ है। म त अब जेलमा परे जस्तै भइगएँ, बाबालाई बचाउनुको लागि कोही छैन मेरो साथमा, म एक्लै छु, दुई दुईजना बिमारी लिएर हिँडेको छु।
हस्पिटल कति घन्टापछि चाहिँ बुवाको होस आयो?
हेर्नु होस चाहिँ तपाईँको यहाँ हुँदा पनि अलिअलि चाहिँ थियो, होइन। बाटोमा जाँदै गर्दा चाहिँ कमसेकम थोरै होस बेहोस भए जस्तो चाहिँ लाग्थ्यो। तर पनि मैले कोट्याउँदै बोलाउँदै यता पनि बोलाउँछु, उता पनि बोलाउँछु, धिमालाई पनि बोलाउँछु, दिपालाई पनि बोलाउँछु, गर्दै गर्दै छिटो गर भन्थ्यो। एम्बुलेन्स ड्राइभरलाई पनि मैले हप्काउँदै हिँडाउँदै हिँडाएको छु, हेर्नु है। उहाँ लगिसकेपछि तपाईँको के हुन्छ भने अब यही नै हो खाएको भन्ने कुरा प्रमाणित नभइसकेपछि डाक्टरलाई नि के भन्नुभयो भनेदेखि हामीले पनि यो परीक्षण गर्नुपर्छ, कुन डाक्टरले चाहिँ कुन कुन दबाईले चाहिँ कुन रियाक्सन दिन्छ त्यो हामीले हेर्दै गर्नुपर्छ उपचार भन्ने खालको सल्लाह दिनुभयो। ल ठिकै छ त गर्नुहोस्, तर मैले त बचाउनु छ, बचाउनुहोस् तपाईँहरूको काम हो भने म डाक्टरलाई पनि डाइरेक्ट यही भने है।
अलि अलि ओह्राउनुहोस् न, म तपाईँसँग यही कुरा गर्छु। अब त्यो जुन कुखुराहरू मऱ्यो भन्ने खालको कुराहरू आएको छ नि, त्यो कुखुराहरू तपाईँले आएर हेर्नुभयो कि भएन?
म आउँदाखेरि चाहिँ मलाई देखाएको थियो, म त अब काममा हिँडेको मान्छे, मलाई के कुरा थाहा छैन। मलाई लगभग एक 1:30 भएको थियो होला।
कुखुरा देख्नुभयो तपाईँले?
मलाई फोन गरेपछि म आएँ, बाबैले उठाएर लिएर आएँ, बोकेर लिएर आएँ, सफारी बोलाएँ, सफारी बोलाएर धामी गाउँ पुऱ्याएँ, सबै थोक गराएँ मैले यहाँ हुनेसम्म। त्यहाँदेखि मैले लु यस्तो, अनि त्यहाँ यसो एक दुईजनाले चाहिँ यता कुखुरा खोरतिर नि हेरेछ, लु कुखुरा त यस्तो फटाफटो गर्दैछ भनिसकेपछि बाबैले एउटा मात्रै कुरा के गर्नु भनेदेखि यो कुखुरा पनि लटिँदैछ, मैले त त्यही भात दिएको थिएँ, मैले खाँदै गरेको भात दिएको थिएँ भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई शङ्का लाग्यो है। अनि लु लु यो चाहिँ विष रहेछ, हामीले यहाँ हेरेर हुँदैन, कहाँबाट कसरी हुन्छ, लु मलाई मिलाइदिनुहोस् म त लिएर जान्छु भन्नेतिर लागेँ म हेर्नु, बचाउतिर लागेँ म।
कसरी हुन्छ अनि यो बचाउतिर लाग्नु। ओके, त्यो मरेको कुखुराहरू चाहिँ प्रहरीले अनुसन्धानको लागि
प्रहरीले अनुसन्धानको लागि लगेको छ अथवा हेर्नु के कसो गर्नुभएको छ त्यो उहाँहरूकै ठाउँमा छ, कानुनी प्रक्रिया त्यो मलाई थाहा छैन।
लिएर गयो, अनि लिएर जानुभयो कि भएन
म त जेलमा परे जस्तै भइसकेँ, म त बिरामी लिएर हिँडेको हस्पिटलको हस्पिटल छु, कट्टु मुद्दै भए नि मैले एक्लै बसेर हिँडेको छु हेर्नु है।
हस्पिटल?
दुःख छ त्यतिसम्म मैले दुःख ब्यास गरिसकेको छु र अहिलेसम्म जे होस् बडीलाई बचाउन सकिनँ।
अनि हजुरबालाई ए के अरे बुवालाई
अवस्था अब त्यस्तै भयो, दबाई पनि दिएकै थियो, दिँदा दिँदै अब उहाँ सफल हुन सकेन। बाबैले त मैले सफल गर्न सकेको छु, अझै पनि यता त्यता भयो भने भन्नुहोस् म जान्छु, तपाईँले कल गरेर मैले यहाँ लिएर आएको छु, होइन भने म लिएर जान्छु।
अब सुन्नु न, अब उहाँको सहारा भनेको तपाईँ मात्रै देखेँ मैले यहाँ होइन। अब यो बाबैको को छ सहारा? कोही त छैन,
सारा त कोही छैन, अब न छोराछोरी छ, अब एउटा भाइ छ, भाइको छोरो मै हुँ होइन।
कोही छैन। तपाईँ नै हो।
अब
तपाईँले नहेरे अब कसले हेर्छ?
मैले भन्नु खोजेको बाबैलाई पहिल्यैदेखि भन्ने गर्थेँ, सम्पत्तिको लोभ नगर्नु, जो जे जे भए तापनि सम्पत्ति तपाईँको तपाईँकै छ, तपाईँको इच्छा कुरा हो र मलाई नै इच्छा गरेर दिनुभयो भने म लिँदिनँ। तपाईँ भोलि बितेर जानुहुँदाखेरि तपाईँको स्वर्गमा राम्रोसँग बास होस्, त्यसको लागि म एउटा समर्पित एउटा केही स्थापना गरेर दिन्छु होइन, चढाइदिन्छु।
बनाइदिउँला।
मलाई केही चाहिँदैन, म जे छु त्यस्तै गरेर म गरेर खान्छु बस्छु। म चाहिँ एउटा मान्छे कस्तो भनेदेखि मलाई कसैको भनाइ नआओस्, कसैको आरोप नआओस् होइन, म जे जस्तो हुन्छ त्यस्तै गरेर खान्छु भन्ने हुन्छ गर्छु म।
अब म अन्त्यमा अब तपाईँसँग मैले धेरै कुराहरू बुझिहालेँ होइन। तपाईँलाई भर्सक भर्सक घरको विषयमा तपाईँलाई धेरै कुरा थाहा रहेन रहेछ।
थाहा छैन मलाई यो विषयमा। यो विषयमा भनेको म 7 बजे 6 बजे त म यहाँबाट हिँडेर 7 बजे म साइट पुग्छु, म साइटको काम गर्छु, बेलुकी आउँछु 6 बजे घरमा, घरमा आयो भात खायो सुतो होइन, जान छोराछोरी
ओके, बेलुका घर मात्रै आइपुग्ने जमक्कै सुत्यो। भोलि गएर तपाईँको श्रीमती चाहिँ दोषी ठहर भएको खण्डमा होइन चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु उसले कुबुद्धि ल्याएछ ठिकै छ, मेरो श्रीमान र छोराछोरीको मुख उसले हेर्न सकेन होइन। भोलि गएर भविष्य के हुन्छ, छोराछोरीको भविष्य के हुन्छ, श्रीमानको भविष्य के हुन्छ, त्यो उसले लु सोच्न सकेन, ठिक छ। अथवा कि अब उसले कसैले चढाउँदा उचाउँदा हिँडाउँदा बाटो हिँडाउँदा उसले त्यो भुलेछ भनेदेखि पनि कमसेकम हाम्रो मुख त हेर्नु पर्थ्यो, छोराछोरी र मेरो मुख त हेर्नु पर्थ्यो भन्ने धारणा मेरो त्यति हो।
हजुर हजुर हजुर, अलिकति ओह्राइदिनुहोस् न। हजुर, त्यति नै हो है। ल अब तपाईँसँग कुराकानी भयो, म तपाईँलाई नै भेट्छु होला भन्ने सोचिरहेको थिएँ होइन।
म अघि आएको गाडी त देखेको थिएँ।
जस अब अरू चाहिँ हजुरलाई के भन्न चाहेँ भने तपाईँले नि भन्नु प्रश्न, न मलाई बढाउको सम्पत्तिको लोभ छ, न मलाई कुनै के छ, बरु
हो छैन छैन, मसँग केही छैन, केही छैन मलाई। मेरो बाउको त लोभ छैन मलाई भने, मलाई यो त बडा बाउ त परको हो नि त होइन।
बढाउ हो नि, पर हो, एकदम एकदम।
मैले खोज्नु पर्ने त बाउको हो नि, बडाको म थोडी नै खोज्छु र बाउको त मैले खोजिनँ, बडाको म खोज्छु, मलाई चाहिँदैन।
र
मैले दुःख गरेर पसिना काटेर भए पनि विदेश बसेर भए पनि एउटा थोरै एक पाइला राख्ने जग्गा त किनेको छु नि त मेरो लागि होइन। म मेरैमा रम्ने मान्छे हो म।
अब साह्रै मन छुने कुरा पनि भन्नुभयो। यदि बढाउ बाँचिन्जेल रेखदेख गर्ने, यदि मरेर गयो भने भोलि यो
हजुर म त गर्छु, म सामुन्ने हुन्जेल छेउछाउ हुन्जेलसम्म ल मेरो कानमा परुन्जेलसम्म म आउँछु गर्छु सबै थोक गर्छु म, मेरो कर्तव्य हो त्यो भन्ने कुरा।
यदि बडाउ बितेर जानु भने बरु स्वर्गमा बास होस्, त्यो सम्पत्तिले एउटा राम्रो समाधि बनाइदिन्छु भन्नुभयो है।
समाजले चाहे जेसुकै खोदालोस्, हाँस्ने हाँसिरहेको छन्, नहाँस्ने हाँसेको छैनन्, बुझ्नेले हाँसेको छैनन्, नबुझ्ने हाँसेको छन्। तर पनि म चाहिँ भनेको मेरो इच्छा भनेको म नजिक भइन्जेल र मेरो कानमा परुन्जेल भनेको म जुन बेला जतिखेर आउँछ म सहयोगको लागि तयार छु।
जस्तो अब बडी आमा हुनुहुन्थ्यो नि, उहाँलाई पनि सँगै लाँदै हुनुहुन्थ्यो भने हस्पिटल, कहाँ पुग्दा चाहिँ उहाँको ज्यान गयो?
सँगै नै। हजुर,
कहाँ पुग्दा चाहिँ ज्यान गयो उहाँको?
उहाँ हस्पिटल पुऱ्याइसकेको, दबाई पनि सञ्चालन गर्दै हुन्थ्यो डाक्टरहरूले होइन। अब यस्तो भयो कि कुन कस्तो विषादी हो भन्ने कुरा पनि डाक्टरलाई पहिचान भएन, अझै पनि पहिचान छैन।
थाहा भएन।
डाक्टरलाई मैले 6-7 चोटि सोधिसकेँ, तर पनि अझैसम्म पहिचान पुष्टि भएको छैन भन्ने कुरा डाक्टरबाट पनि छ।
उहाँहरूले पोइजन चाहिँ पोइजन नै हो भन्ने,
पहिचान चाहिँ पहिचानै हो, तर कुन हो भन्ने कुरा चाहिँ हामीलाई यकिन थाहा भएन भन्ने खालको कुरा गरिराख्नु भएको छ।
तर कुन पोइजन हो, जस पोइजन चाहिँ पोइजन नै हो होइन। ओके, आमाको चाहिँ हस्पिटल पुऱ्याएपछि मात्रै मृत्यु भयो,
पुराको लगभग 1 घन्टा पछाडि, हजुर लगभग 1 घन्टा समथिङ 1 घन्टा पछाडिदेखि मैले आत्तिएर कराएर जता जे सबैलाई मैले त गुहारेँ होइन, जसुकै होस्, सानो होस् या ठुलो होस्, गुहारेँ, हिँडाएँ बोलाएँ।
1 घन्टा पछाडि चाहिँ बित्नु भयो है। हजुर, अलिकति ओह्राइदिनुहोस्। हजुर
तर अब मैले अब मेरो धर्म हो, मेरो कर्म हो, मैले गरेँ होइन, तर सकिनँ, म असफल भएँ।
हजुर।
तर मेरो बडाबाबालाई चाहिँ मैले बचाउन सफल भएँ। अहिले यसरी हिँड्दै हुनुहुन्छ हो होइन, गर्दै हुनुहुन्छ।
ओहो
म म्याडम के हुन्छ के खानुहुन्छ सोध्दै ल्याउँदै खाना दिइराखेकै छु होइन। मेरो छोराछोरीको त्यत्तिकै छोराछोरी एउटा त ठुलै छ, एउटा त सानो छ, उसले बुझ्दैन।
ओहो
ऊ एउटा भर्खर स्कुलबाट ड्रेससँगै छ।
उगारेर पक्रिन।
अब यसको परीक्षा सिक्यो, ठुलोको सिद्धियो, सानोको सुरु भयो, बोर्डिङ पढाउँदैछु होइन। मेरो पनि समस्या ठुलो छ। एउटा घरमा गरिदिने मान्छे हुँदा त एउटा कुरो ढोका हुन्थ्यो, उसले त बरु बनाइ पकाइ खुवाउँदैछ, म त मेरो काम छ, म काम गर्छु भन्ने एउटा आशा हुन्थ्यो।
हुन्थ्यो।
अब अहिले त्यो पनि छैन, र पनि गर्दैछु म, सामना गर्छु म जति हुन्छ।
होइन, यो सामान्य घटना चाहिँ होइन, किनभने घरभित्रको मान्छे बित्नु, घरभित्रकै मान्छे चाहिँ प्रहरीको अनुसन्धानमा पर्नु, यो सामान्य घटना त हुँदै होइन, होइन।
हजुर, पर्नु पर्नु भन्ने छैन। यसमा
अब गल्ती कसले गर्यो, कहाँ गर्यो, किन गर्यो, भोलि दैव जानुन् भन्दा पनि यो भोलि कानुनले चाहिँ बताउने कुरा हो।
के छ कसो छ यो अब दैव जानुन् र कानुन हिसाबले जानुन् चाहिँ छानबिन गरेर छुटाउन सकोस् भन्ने मेरो धारणा हो।
अब अहिलेको अवस्थामा न तपाईँ काम गर्न जान सक्नुभयो न
यति हो मेरो भनाइ। जानु सक्नु भएन त मैले मेरो छोराछोरीलाई र यता केयर गर्न सकेँ।
सक्नुभयो।
अब गाईबस्तु छ, हेर्नु गाईबस्तु नि हेर्नै पर्यो, बिरामी नि माड के कसो हुन्छ, कतिखेर भोक लाग्छ कसो हुन्छ त्यो पनि सोध्नै पर्यो।
बुवाको खुट्टाहरू चाहिँ सुन्निएको रहेछ है, हात खुट्टाहरू चाहिँ।
अब यो चाहिँ कस्तो छ भने अक्सिजनमा हुँदाखेरि अलिकति खुट्टा पाउ हात खुट्टा अनुहारहरू सुनिन्छ भन्ने खालको आयो होइन।
ओहो, ए अँ
अब हेर्दै जाउँ, उसले बिरामीले पनि विचार गर्दै गर्छ, म सोधेको सोधै गर्छु होइन।
हुन्छ होला।
भोलि
हस्पिटलले फेरि लिएर आउनु नल्याउनु के भन्छ
साह्रो गाह्रै भयो भनेदेखि अब लानै पर्यो, मैले जिम्मेवारी मेरै छ होइन, म लान्छु।
फेरि? अनि फेरि फलोअपका लागि आउनु भन्ने चाहिँ छैन।
त्यो चाहिँ यस्तो छ, उहाँले भन्नुभएको छ को विषादी नै हो भनेदेखि तपाईँको 7-8 दिन राखे पनि बिरामी सन्चो भयो भने हामीले देखिँदैन। त्यो शरीरको कुनै पनि भागमा रहन सक्छ र उल्टिन पनि सक्छ। त्यो हामी यकिन भन्न सक्दैनौँ, कसैलाई उल्टिन्छ कसैलाई उल्टिँदैन, यो भन्नुभएको छ डाक्टरहरूले चाहिँ। अब
भनेपछि यसको मतलब फेरि पनि फलोअपमा चाहिँ आउनु है
हुनसक्छ भन्ने खालको त छ होइन।
कुराहरू चाहिँ छैन। हुन्छ, म तपाईँसँग थोरै कुराकानी गरि नै हालेँ होइन। र जुन घटना थियो मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 2 होइन को घटना, र बुवा आमाको खानामा विषादी मिसिएको र प्रहरीको अनुसन्धानमा बुहारी पक्राउ परेको र बुहारीमाथि शङ्का कसरी भयो त, पहिलो क्वेसन। र बुहारीले किन गरिन् त, के बुहारीले गरेको होइन? होइन, यो पक्कै पनि भोलिको अनुसन्धानले छुट्टिन्छ होला। तर जसले जे गरे पनि एउटा वृद्ध आमा, वृद्ध बुवा, डाँडापारीको घाम, डुब्न लागेको घाम, यस्तो बेलामा उहाँहरूलाई माया स्नेह संरक्षण गर्नुपर्ने हो।
र यो भएन भने मैले अघि पनि भनेको थिएँ, आफ्नो घरभित्र सानो बालबच्चा, छोरी चेली र बुढाबुढी आमा बुवाहरू सुरक्षित हुँदैन भने यो संसारको कुन चाहिँ कुनामा गएर सुरक्षित हुने क्या उहाँहरू? हो, यो एकदम गम्भीर कुरा हो र यो कुरा चाहिँ सबैले, प्रत्येक घरको व्यक्तिले चाहिँ बुझ्न अति जरुरी छ, हो कि न भन्नुहोस् त, होइन?
र पर्ने नि भयो र गर्ने पनि हो, कहाँबाट पर्छ कसरी हुन्छ सुरक्षित हुनु सक्नु पर्यो।
हजुर, पऱ्यो होइन?
अब उकास्ने र उकास्ने गराउने त गरो ठिक छ, तर बाँकी रहेकोले त मरेसर भएर गरिराखेको छु होइन।
हो, ठिक छ। अब तपाईँको
अब यो न्यायसँग न्याय अदालत जसुकै होस् उहाँ पनि हामीले यो कुरा राख्ने हो। हामीले 100%मा 20% अथवा 25% त हामीलाई कसरी न्याय कसरी गर्दाखेरि हुनुपर्छ यो कुराहरू छानबिन होस् भन्ने हाम्रो धारणा हो।
यदि इभन अब तपाईँको श्रीमती नै हो, यदि दोषी नै भयो भने त कारबाही त भोग्नु पर्यो नि, होइन र?
हामीले स्पष्ट हुनु पर्यो हो, तर स्पष्ट हुनु सक्नु पर्यो, मैले पनि बुझ्नु सक्नु पर्यो,
भोलि गएर उसले होइन मैले विष मिसाएकै हो भन्ने खालको प्रहरीको अनुसन्धानमा स्वीकारेको खण्डमा त सजाय त भोग्नु पर्यो नि, होइन?
पुग्नु पर्यो। तर पनि हामी नि स्पष्ट हुनु पाउनु पर्यो, उहाँसँग एउटा कुरा एउटा राय सल्लाह राख्नु पाउनु
स्पष्ट त भोलि गएर यो अनुसन्धानले बताउने कुरा हो, न तपाईँले भन्ने कुरा हो न मैले भन्ने कुरा हो, होइन?
बताउँछ न। हो, ठिक हो।
ओके, तपाईँले समय दिनुभयो, धन्यवाद छ। बुवाको ख्याल गर्नुहोला है।
Thank you, धन्यवाद। तपाईँहरूलाई पनि मैले धेरै चाहिँ अब न्युज होस् अथवा जेसुकै होस्, इन्टरभ्यू अथवा टेलिभिजन युट्युबहरूमा देखिराख्ने कुरा गर्थेँ अथवा हाम्रो भाग्य न्यौपाने होइन, सत्य तथ्य के छ भन्ने छानबिन कुराहरू गर्नुपर्छ तपाईँहरूले पनि।
हजुर, ठाउँमै आएर बुझ्ने।
र ठिक कसले के कसो भन्ने भन्ने कुराहरूको र आफ्नो मान्छेले के कसो भन्ने कुराहरू, स्वयं त्यो घटनामा पर्ने व्यक्तिले के भन्यो र समाजमा हुने बस्ने मान्छेले के भन्यो भन्ने कुराहरू चाहिँ एकदम क्लियर गरेर चाहिँ दिन सक्नु पर्यो हाम्रो पत्रकार साथीहरूले, म भन्छु होइन। हामी अथवा अब धेरै जस्तो मिडियाहरू के छ भने एउटा भ्युजको लागि कुद्छन्, एउटा आफ्नो उको लागि
कुदे त हुन्छ नि, एउटा कोठामा बसेर न्युज बनाउँछन् क्या।
त्यसरी गर्छन्। तर म भन्छु हेर्नु दाइ, अब तपाईँहरू कानको दोस्रो तेस्रो अङ्गमा पर्नु, चौथो अङ्गमा पर्नुहुन्छ तपाईँहरू होइन।
चौथो
तपाईँहरूले के कसो तिते सत्य के छ त्यो कुराहरू छानबिन गरेर एउटा निष्कर्ष निकालेर तपाईँहरूले बुझाउने कुराहरू हो,
होइन, छानबिन यस्तो, अब म तपाईँलाई क्लियर हुनु, छानबिन प्रहरीले गर्ने हो।
गर्ने हो। तर तपाईँहरूको एउटा के हुन्छ नि,
घटना के भयो कसो भयो होइन, घटनाको प्रकृति एउटा समाचार बनाउने काम हाम्रो।
तिते सत्य चाहिँ के छ भन्ने कुरा।
अब के भयो, अघि बुवासँग नै कुरा गरेँ, तपाईँसँग नै कुरा गर्ने, तपाईँले पनि प्रश्न भन्नुभयो,
म आज बोल्न पाएँ, एकदम खुसी छु।
तपाईँले जे भन्नुभयो भरे जस्तोको तस्तै हामी राख्छौँ है।
आजसम्म म बोल्न पाएको थिएन, मिडियाले आउनुभयो, मेरो बेताना मिडिया आए, तपाईँ पनि लगभग अगाडि आउनुभएको थियो, यही देवेन्द्र लिम्बू केही भनेर दिएको थियो इटरी न्युज भनेर होइन।
म आएको थिइनँ म इन्टरन्युज आएको थिएँ।
तर हामी भनेको पढ्नेलाई पनि छ र गर्नेलाई पनि छ होइन।
हुन्छ, समय रात पऱ्यो, अब तपाईँको नानीहरू आइपुगेछ, खानासाना बनाउनुपर्छ होला होइन।
हजुर हजुर
तपाईँको कुरा हामी जस्ताको तस्तै राखिदिन्छौँ र बिहान कहिलेकाहीँ चाहिँ अब यसो पनि गर्नु होला, तपाईँ बिहान हुन त सोझो मान्छे हो, बिहान चुरुक्कै उठ्यो, काममा गयो, बेलुका मात्रै आयो, तैपनि
हजुर हजुर। म त अब अहिले त भ्याउँदिनँ म, छोराछोरी हेर्नुपर्छ हो। अब त्यस्तो अवस्थामा बिमारी मान्छेले लिएर आएको छु, धेरै कुराहरू हुन्छ।
खेलिन्छ पनि। एउटा उखान छ नि, सोझो रुखलाई जसले पनि काट्छ, जसले पनि खेल्न हो, त्यस्तो नि हुनसक्छ।
ओह्रालो लाग्यो मृगलाई झोसले पनि खेद्छ होइन।
त्यही भएर अलिकति चलाखीपना चाहिँ गर्नु होला है।
thank you, धन्यवाद दाइ। मेरो दाइ धेरै राम्रो इन्टरभ्यू लिनुभयो, मेरो मनको कुरा पनि मैले राख्न पाएँ होइन।
हुन्छ, हस्, ल, हस्, है, ल हामी लाग्छौँ पनि होला।